विगत 2-3 दिन परेको अविरल वर्षाले देशभर ठुलो जन र धनको क्षति पुर्यायो र प्रश्न के भइरहेको छ भने यति बलियो सरकार खोइ कहाँ छ सरकार भनेर आलोचना भइरहेको छ। तपाईले यो घटनालाई कसरी हेरेर बुझिरहनु भएको छ? तपाईको मूल्याङ्कन कस्तो छ? संवादलाई त्यहाँबाट उठान गरौँ न।
प्राकृतिक प्रकोपमा प्रताडित भएका जनताहरू अभिभावकविहीन जस्तो, राज्य नरहेको जस्तो, तीन तहका सरकार भएर पनि कुनै तहको उपस्थिति नदेखिएको जस्तो, मानवताका सवालमा पनि नेताहरूको भूमिका हेर्दा लज्जाको अनुभूति हुने, पीडाको अनुभूति हुने खालको वातावरण देखिन्छ। आज दशौं दिन क्रस हुँदैछ, तर ती नागरिकहरू खाइराखेका छन् कि छैनन्, बास पाएका छन् कि छैनन्, उनका लालाबालाको स्थिति कस्तो छ, बसोबासको स्थिति छ कि छैन, न्यूनतम मानवीय आधारहरू पनि हाम्रा तीन तहको सरकारमध्ये कुनै तहको सरकारले व्यवस्थापन गर्न सकेन। यसको अर्थ के हो भने हाम्रा जनप्रतिनिधिहरू हाम्रा देशका जनतालाई करदाता र मतदाता भन्दा बढी केही होइनन्। यिनको सदुपयोग कि त कर लिनमा गर्नुपर्छ कि त मत लिनमा गर्नुपर्छ। मरेछन् भने मृत्यु दर्ता गराएर पैसा असुल्नुपर्छ र बाँचेछन् भने विदेश गएपछि रेमिट्यान्स लिएर पैसा असुली गर्नुपर्छ भनेर र त्यसरी नेता पाल्नुपर्छ।
र देश चलाउनुपर्छ।
देश त कहाँ चलेको छ र? यो देश यस्तो चलेकोलाई देश चलेको भन्न मिल्छ र? जहाँ नागरिक आफ्नै राज्यबाट आतङ्कित छन्, जहाँ नागरिक सरकारी कार्यालयमा काम पर्यो भने भगवान्लाई गुहार्छन् यो काम नपरोस् भनेर, जहाँ नागरिक आफ्नै देशका न्यायपालिकाबाट विश्वस्त हुन सकेको छैन, जुन देशका नागरिक आफ्ना देशका बुद्धिजीवीबाट आतङ्कित छन्, जुन देशका नागरिक सञ्चारकर्मीबाट आतङ्कित छन्, त्यसलाई देश भन्न मिल्छ र? यो देश हो र? यस्तो हुन्छ र देश? जुन देशमा गणतन्त्रको नाम थुपारेर जनतासँग व्यापार गरिएको छ, राज्यले रोजगारी पनि दिँदैन र 500मा छाप्ने पासपोर्ट 12,000 रुपियाँ लिन्छ। जुन देशमा नागरिक जन्मे बापत जन्म दर्ता गराएर पैसा असुल्छ, नागरिक विवाह गरे बापत विवाह दर्ता गराएर पैसा असुली गर्छ, आफ्नै देशभित्र नागरिकले बसाइ सराई गर्यो भने बसाइ सराई गराए बापत पैसा असुली गर्छ, त्यही परिवारको कोही व्यक्तिले मृत्युवरण गर्यो भने मृत्यु दर्ता गर भनेर पैसा असुली गर्छ। देशमा नागरिक जन्मिनु आम्दानीको स्रोत हो र नागरिक मर्नु आम्दानीको स्रोत हो र?
तपाईले आजको दिनमा देशभित्र सरकार छ, नेता छन्, अभिभावकत्व पुरा गरेका छन् भन्ने कुरा काहीँ कहीँ देख्नु महसुस गर्नुभएको छैन
आम जनताले महसुस गरेको छैन।
हो। अब म त्यही कुरामा जान्छु, विपदसँग जोडेर। तिनै तहका सरकार यो विपदमा असफल भए, काहीँ कहीँ भेटिएनन् भन्ने नागरिकलाई पनि लागिरहेको छ र तपाईँलाई पनि लागिरहेको छ भने यो सरकार बनेकै किन हो भने प्रचण्ड नेतृत्वको सरकार थियो, तर त्यसलाई अपदस्थ गरेर सदनका दुई ठुला दल कङ्ग्रेस र एमालेको सरकार यस कारण बनेको हो। स्थायित्व चाहियो, विकास चाहियो, समृद्धि चाहियो, चरम आर्थिक निराशा भयो, यसलाई बदल्नको निम्ति बलियो सरकार चाहिन्छ भनेर नागरिकको जीवन बदल्नकै निम्ति भनेर आएको सरकार एउटा सामान्य विपदमा पनि यस्तो असफल र कहीँ नदेखिने अवस्थामा चाहिँ किन पुग्यो?
मानवीय कुराहरू, प्राकृतिक प्रकोपका कुराहरू राजनीतिभन्दा माथि हुन्छ। बाढमा क्षति प्राप्त गरेका व्यक्तिहरू एमालेका मात्रै थिए, माओवादीका थिएनन्, अथवा माओवादीका मात्रै थिए, राष्ट्रिय स्वतन्त्र पार्टीका थिएनन् भन्नु हुँदैन। नागरिक हो, यो मानवताको सवाल हो। यस्तो बेलामा पक्ष र प्रतिपक्ष हुनुहुन्थेन। यो बेलामा पार्टीका नेताहरूले आफ्नो कार्यकर्तालाई हुइप लगाउनु पर्थ्यो कि कार्यकर्ताहरूलाई क्षेत्रमा गएर, गाउँमा गएर, टोलमा गएर, परिवारमा गएर उसको बसोबासको व्यवस्था गरिदिने। तपाईँ मत माग्नको लागि घर घर पुग्न सक्नुहुन्छ भने नागरिकको दुरावस्थालाई सुधार गर्नको लागि पुग्न सक्नुहुन्न?
सर, यो ध्रुवीकृत हुने कुरा त परको कुरा। प्रधानमन्त्री अमेरिकामा हुनुहुन्थ्यो, नेपाल फर्किनु भएन, गृहमन्त्रीको भिजिबिलिटी पुगेन हेलिकप्टर उडाउन, कार्यवाहक प्रधानमन्त्री जो प्रकाशमान सिंह हुनुहुन्थ्यो उहाँले के गर्ने भन्ने मेसो पाउनु भएन, मन्त्रीहरू कसैले मेसो पाएनन्। हो, यो चिजलाई चाहिँ कसरी हेर्ने हो त?
मैले अघि नै भने कि यस्तो व्यवस्थालाई यो देशमा सरकार छ भन्न मिल्दैन।
नेपालीका लागि चाहिँ सरकार छैन यो देशमा, चाहे तिनटै तहको म कुरा गर्छु, नेपालीको लागि सरकार छैन। अलिकति निर्मम कुरा गरौँ न, हाम्रो देशमा प्रारम्भदेखि, राजनीतिको प्रारम्भ भएको बेलादेखि आजसम्म देशका विरुद्धमा दलहरू सञ्चालित छन्। जुन पनि दलहरू सतहमा आए उनका एउटै उद्देश्य थियो कि इमान, आत्मसम्मान पर बुझाउने र कुर्सीका आयु लिएर आउने र केही बेर बस्ने। यिनीहरू किन मिल्छन् पब्लिकलाई थाहा छैन, किन छुट्टिन्छन् पब्लिकलाई थाहा छैन, यिनका मिलापत्रले देशले के पाउँछ हामीलाई थाहा छैन, यिनी छुट्टिँदा देशले के गुमाउँछ हामीलाई थाहा छैन, कसले जोड दिन्छन्, किन जोड दिन्छन् र के का लागि राजनीति गर्दैछन् पब्लिकलाई थाहा छैन। यो कुरा आजदेखि होइन, प्रारम्भदेखि नै। दोस्रो कुरा, राज्यका विरुद्धमा सरकारहरू छ। यस्तो पनि सरकार हुन्छ जो सत्ता सम्हालेको मितिबाट राज्यलाई कमजोर गर्छ। कहिले न्यायपालिकामा हानेको छ, कहिले प्रहरीलाई हानेको छ, कहिले निजामतीलाई हानेको छ, कहिले अरू क्षेत्रलाई हानेको छ, कहिले व्यापारीलाई थुनेको छ, कहिले के गरेको छ। जसरी हुन्छ दोहन गर्नु पर्यो, जसरी हुन्छ सेटिङ गर्नु पर्यो, जसरी हुन्छ पैसा असुली गर्नु पर्यो, जसरी हुन्छ आफ्नो अपराधी नेताहरूलाई जोगाउनु पर्यो। यसका लागि हो राजनीति। भ्रष्टाचारीलाई छेउछेउमा राखेर भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गरिदिने, जनता मूर्ख छन्। भयभरिका अपराधी र भ्रष्टाचारीलाई क्याबिनेटमा ल्याउने र हामी सुशासनका लागि लड्दैछौँ भन्ने, जनता मूर्ख छन्। एउटै व्यक्ति एउटै हत्यामा सञ्चार मन्त्रीको लागि अयोग्य हुने र सभामुखको लागि योग्य हुने, देश एउटै होइन, कानुन एउटै होइन, न्यायालय एउटै होइन, व्यक्ति पछि फरक फरक पर्छ। र एकै किसिमको अपराधमा एउटा व्यक्ति थुनिनुपर्ने, अर्को व्यक्तिलाई राज्यले सुरक्षा दिनुपर्ने, अर्को व्यक्तिको चर्चै नहुने। पार्टी अनुसार कानुन फरक छ र हाम्रो देशमा छैन नि। यदि देश एउटा हो, कानुन एउटा हो भने कानुनको प्रयोग पनि एकै किसिमको हुनुपर्छ। नेताको लागि छुट्टै कानुन, जनताको लागि छुट्टै कानुन होइन।
भनेको तपाईँले सहकारीसँग जोडिएको विषयको यो प्रसङ्गलाई जोड्न खोज्दै हुनुहुन्छ।
दर्जन्स अपराधका कुराहरू छ, दर्जन्स। एनसेलका कुराहरू हेर्नुहोस्, भाइडबडीका कुराहरू हेर्नुहोस्, विराटनगरबाट गरिएको 40 लाख आइसी सहितको प्लेन अपहरणका कुराहरू हेर्नुहोस्, व्यक्ति हत्याको कुराहरू हेर्नुहोस्। जुन पार्टीले हामी राज्यका विरुद्धमा क्रान्ति गर्दैछौँ भन्यो, यसो बुद्धि जाँदा त उनी राज्यका विरुद्धमा होइन रहेछ, त जनताका विरुद्धमा रहेछ। राज्यका उपल्ला तब्काका कसैले के गरेन, खालि 17,000 नागरिक मात्रै हत्या गर्यो।
तपाईँले माओवादीले गरेको त्यो सशस्त्र युद्धलाई कोड गर्न खोज्दै हुनुहुन्छ।
राजनीति भनेको जनताको हत्या होइन, राजनीति र अपराध फरक कुरा हो। आम नागरिकको हत्या गरेर म राजनीति गर्दैछु कसैले भन्छ भने त्यो अपराध हो र अपराधको सजाय हुनुपर्छ, अपराधको माफी हुँदैन। तर म आउँदैछु, म तपाईँको आउँदैछु।
अब
भ्रष्टाचार गर्यो, पार्टीमा प्रवेश गर्यो, व्यक्ति हत्या गर्यो, पार्टीमा प्रवेश गर्यो, बलात्कार गर्यो, पार्टीमा प्रवेश गर्यो, देशको नदीनाला बेच्यो,
पार्टीमा प्रवेश गर,
पार्टीमा प्रवेश गर्यो, देशको अहितमा काम गर्यो, पार्टीमा प्रवेश गर्यो। जसले देशको अहित हुने गरी विदेशीलाई पत्राचार गर्छ त्यो व्यक्ति यो देशको प्रधानमन्त्री बन्न पाउँदो रहेछ। जसले देशको नदीनाला देशको अहितमा हुने गरी सन्धि सम्झौता गर्छ त्यो देशको प्रधानमन्त्री हुन पाउँदो रहेछ। जसले आफ्नै देशको नागरिकको नरसंहार गर्छ त्यो यो व्यक्ति यो देशको प्रधानमन्त्री हुन पाउँदो रहेछ। जसले यो देशलाई विदेशीहरूको लागि क्रीडास्थल बनाउँछ त्यो व्यक्ति यो देशका मन्त्री प्रधानमन्त्री बन्न पाउँछ। त्यति मात्र होइन, अर्को लज्जाको विषय भन्छु, यही नेताहरू होइन नागरिकताको फोटोकपी लिएर सर्वोच्च अदालत गएर हाम्रो कार्यकाल पुरा हुन दिएनन्, त्यसले गर्दा कार्यकालभरि हामीले हटाउन नपाइयोस् भनेर अदालत गएको, अनि अदालतले निर्वाचित भएको मितिसम्मबाट कार्यकाल पुरा हुन दिनु भनेर अदालतले निर्णय गरेपछि संसद पुनर्स्थापना भएको नि।
पक्कै
अनि जो व्यक्ति आफ्नो नागरिकताको फोटोकपी अदालतमा जम्मा गरेर कार्यकाल पुरा हुन पाउनुपर्छ भनेर जितेर आए, त्यो व्यक्ति प्रधानमन्त्री भएको भोलिपल्ट राजदूतलाई फिर्ता बोलाएको छ, जीएमलाई फिर्ता बोलाएको छ। यिनको कार्यकाल पुरा हुनुपर्ने, अर्काको चाहिँ नहुनुपर्ने हो।
भनेको कथनी करणी त्यो काहीँ केही तालमेल मिल्दैन।
एउटा प्रधानमन्त्री संसदमा गएर बोल्छ म मेरिटोक्रेसीमा विश्वास गर्छु। मेरिटोक्रेसीमा विश्वास गर्ने प्रधानमन्त्रीले यो देशका नियुक्तिहरूको प्रक्रियामा 1 नम्बरमा आएको व्यक्तिको नाम किन अगाडि बढाउँदैन, किन 3 नम्बरको व्यक्तिलाई अवसर दिन्छ?
यो त भइरहेको छ, फेरि यो त भइरहेको छ।
मेरिटोक्रेसी भनेको 3 नम्बर हो। यदि 3 नम्बरको व्यक्ति योग्य छन् भने 1 नम्बर र 2 नम्बरको नागरिक नेपाली नागरिकहरू अयोग्य छन् भनेर क्याबिनेटले किन लेखेर दिँदैन?
सर, अहिले नेपालमा योग्य र अयोग्यताको कुरा हुन्छ र आफ्नो र अर्काको कुरा हुन्छ होइन र?
समग्रमा के छ भने प्रणालीको विकास भएन, गुलामीको विकास भयो। देशप्रतिको आस्थाको विकास भएन, नगदी व्यवस्थाको विकास भयो। यहाँ देशका लागि काम गर्छु, यो देश मेरो हो भन्ने भाव जन्मिन सकेन। लुटेर खाउँ, थुतेर खाउँ, ठगेर खाउँ भन्ने विकास भयो। विदेशीका गुलामहरू देशभित्र गुलाम मात्रै उत्पादन गर्दै, जसलाई सडकको डी बनायो अलकतरा बेचेर खान्छ, जसलाई खानेपानीको डी बनायो पाइप बेचेर खान्छ, जसलाई दूरसञ्चारको हाकिम बनायो तार बेचेर खान्छ, जसलाई जे जिम्मा दियो त्यही बेचेर खान्छ। अनि देश बन्छ। अनि एउटै मुद्दामा म आउँछु, यो म आउँछु तपाईँका, एउटै मुद्दामा निर्देशन दिने नेता र मन्त्री चाहिँ चोखिनु पर्ने, निर्देशन पालन गर्ने कर्मचारी चाहिँ थुनिनु पर्ने। यस्ता ब्रह्म राक्षसहरूले देश बनाउँछ।